अचिन्त्य अव्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। र मेरो अध्यात्म टेलिभिजन जुन निकट भविष्यमै प्रसारण हुँदैछ, यसको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। र यो जुन अध्यात्म टेलिभिजन नामै अध्यात्म छ, अवश्य पनि यसले आध्यात्मिक विषयवस्तुलाई पस्कनेछ। हामीले अध्यात्मलाई खोज्दै जाँदाखेरि हामी भित्रै आउनुपर्छ, बाहिर होइन। र विशेष गरी अध्यात्म विद्याको प्रतिपादन गरिएको शास्त्रहरू संस्कृत भाषामा छन्, संस्कृत वाङ्मयमा छन्। त्यस कारणले गर्दाखेरि त्यही विषयसँग सम्बन्धित भएर यसले आफ्नो विचारहरू पस्कनेछ भन्ने मलाई आशा लागेको छ र यसले अवश्य पनि त्यसै गर्नेछ र त्यसैमा नै यसको सफलता मिल्नेछ भन्ने मलाई लाग्दछ। अब हाम्रो पूर्वीय विधाका जुन विषयहरू छन्, विभिन्न किसिमका विषयहरू छन्। यो वेदोखिलो धर्ममूलम भनेर भनिन्छ। हाम्रो सबैभन्दा मूल विषय भनेको वेद हो। त्यो वेद संस्कृत भाषामा लेखिएको छ र वेदका विशेष गरी छवटा अङ्गहरू छन्। अब व्याकरण शास्त्र भयो, त्यसै गरी छन्दशास्त्र भयो, शिक्षाशास्त्र भयो, कल्प भयो, निरुक्त भयो, ज्योतिष भयो। यसरी छवटा विधाहरूमध्ये अहिले सबैभन्दा जनसापेक्षको विषय भनेर ज्योतिष शास्त्रलाई मानिन्छ। सामान्यतया जुनसुकै तहका मानिसहरू पनि, सामान्य जनताहरू पनि ज्योतिष भन्ने बित्तिकै अलिकति जिज्ञासाको दृष्टिले हेर्ने गर्दछन्। किन भन्दाखेरि त्यो ज्योतिष विषय त्यस्तो किसिमको हो कि यसमा सबैको चासो परेको विषय छ। र संस्कृतका विभिन्न विधाहरूमध्ये मलाई के लाग्छ भन्दाखेरि योग, आयुर्वेद र ज्योतिष, यो तिनवटा विषय चाहिँ जनसापेक्ष विषयहरू हुन्। त्यस कारणले गर्दाखेरि यसको महत्त्व जुनसुकै अवस्थामा पनि कुनै समयमा बढी होला, कुनै समयमा अलिकति कम होला, तर यसको महत्त्व घट्दैन भन्ने कुरा मलाई लाग्छ। किन भन्दा त्यसको उपयोगिताको हिसाबले, प्रयोगको हिसाबले कहिलेकाहीँ त्यो आरोह अवरोहहरू हुन सक्छन्, तर यसको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ र ज्योतिष शास्त्र पनि त्यसै अन्तर्गत पर्दछ। र विशेष गरी यो वेदको छवटा अङ्गहरूमध्ये ज्योतिष शास्त्रलाई चाहिँ नेत्रस्थानीय भनिन्छ। अर्थात् वेदलाई पुरुषाकार रूपमा हामीले कल्पना गर्दाखेरि आँखाको रूपमा चाहिँ वेदलाई लिइन्छ, ज्योतिष शास्त्रलाई लिइन्छ। जसरी एउटा आँखा बिनाको पुरुषको कल्पना गर्दाखेरि अलिकति अपूर्णता जस्तो हुन्छ, अलिकति त्यसले असक्षमता जस्तो देखिन्छ, त्यस्तै गरी ज्योतिष बिनाको हाम्रो वेदशास्त्रको कल्पना गर्दाखेरि पनि त्यस्तै आभास हुन्छ। र विशेष गरी ज्योतिषको माध्यमले र अरू वेदाङ्गहरूका माध्यमले वेदको गूढ अर्थलाई पहिल्याउनलाई सजिलो हुन्छ भन्ने कुरा विद्वानहरूले गर्नुभएको छ। र यो ज्योतिष शास्त्र के हो त भन्दाखेरि प्रत्यक्ष शास्त्र हो। प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेर भनिन्छ। अर्थात् अरू शास्त्रहरूमा, दर्शनहरूमा त्यसमा आफूले अनुसन्धान गर्यो, त्यसको विषयहरू जनतालाई प्रत्यक्ष रूपमा देखाउन सकिँदैन। तर यो ज्योतिष शास्त्र भनेको के हो त भन्दाखेरि यसमा गणना गर्यो। अब हामीले कालको गणना गर्छौँ ज्योतिष शास्त्रको माध्यमबाट, ग्रहणको गणना गर्छौँ, अनि त्यहाँबाट त्यो ग्रहण लागेको छ कि छैन, अर्थात् हामीले गणना गरेको समयमा त्यो मिलेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ चन्द्रमा र सूर्य चाहिँ प्रत्यक्ष प्रमाणको रूपमा भएको हुनाले यसलाई प्रत्यक्ष शास्त्र भनिन्छ। त्यसैले कोही विद्वानले भन्नुभएको छ, अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यस्य साक्षिणौ। अर्थात् अरू शास्त्रहरू अप्रत्यक्ष छन्, त्यस कारणले गर्दा तिनमा विभिन्न किसिमका मत मतान्तरहरू बाजिएका छन्, त्यसमा तर्क वितर्क हुनसक्छ। तर यो ज्योतिष शास्त्र भनेको प्रत्यक्ष शास्त्र हो, यसमा सबैतिर एकरूपता हुन्छ। यो गणितको माध्यमबाट हुने भएको हुनाले, यो गणितीय आधारमा हुने भएको हुनाले सबैतिर एकरूपता हुन्छ, यसमा विवाद पनि छैन र यो सबै जनताको चासोको विषय पनि भएको छ। र यो ज्योतिष शास्त्र अब सबैभन्दा पहिला यसको इतिहास हामीले हेऱ्यौँ भनेदेखि आब्रह्मादि विनिश्रितम भनेर वराहमिहिरले पनि उठाउनु भएको छ। अर्थात् वराहमिहिर भन्ने एकजना ज्योतिषका विशिष्ट विद्वान, उहाँले जुन आर्ष परम्परामा रहेको ज्योतिष शास्त्रलाई एउटा मानवाचार्य परम्परामा ल्याउनु भयो। उहाँले के भन्नुभएको छ भन्दाखेरि मैले ब्रह्मा आदि गरेका मुनिहरूबाट, ऋषिहरूबाट प्रतिपादित भएको सिद्धान्तहरूलाई अध्ययन गरेर मैले यहाँ ल्याएको छु भनेर भन्नुभएको हुनाले यसको मूल आधार खोज्न थाल्यो भने सृष्टिकर्ता ब्रह्मामै गएर जोडिन्छ। जुन 18 जना वेदका के अरे ज्योतिषशास्त्रका प्रवर्तकहरू हुनुहुन्छ र त्यसमध्येमा अब हाम्रो जुन नारद हुनुभयो, वशिष्ठ हुनुभयो, कश्यप हुनुभयो, भरद्वाज हुनुभयो, उहाँहरूको विशेष स्थान छ। त्यसै गरी सूर्य, पितामह, व्यास आदि गरेका आचार्यहरूको पनि नाम अत्यन्त गौरवका साथ लिने गरिन्छ र यो ज्योतिषशास्त्रको प्रादुर्भाव त्यसरी भएको छ। र यसलाई हामीले विशेष गरी दुई भागमा बाँड्न सक्छौँ, एउटा सिद्धान्त ज्योतिष र अर्को फलित ज्योतिष भनेर भनिन्छ। यो सिद्धान्त ज्योतिष भनेको जसलाई एस्ट्रोनोमी भनिन्छ अहिलेको आधुनिक भाषामा, अङ्ग्रेजी भाषामा, यसले चाहिँ ग्रहहरूको गतिस्थितिको बारेमा अध्ययन गर्छ। अर्थात् आकाशमा ग्रहपिण्डहरू कहाँ कहाँ छन्, सूर्य कति राशिमा कुन डिग्रीमा बसेको छ, चन्द्रमा कुन राशिमा कुन डिग्रीमा बसेको छ, यसै गरी अरू अरू ग्रहहरूको स्थिति के छ भन्ने कुरा चाहिँ गणना कसले गर्छ भन्दाखेरि सिद्धान्त ज्योतिषको माध्यमबाट गरिन्छ। र त्यसरी गणना गरिएको जुन ग्रहहरू छ त्यसको प्रभाव चाहिँ पृथ्वीमा कसरी पर्छ, पृथ्वीवासीमा कसरी पर्छ, अनि मानवहरूलाई समुदायमा त्यसको प्रभाव कस्तो किसिमको रहन्छ भन्ने कुराको अध्ययन चाहिँ फलित ज्योतिषले गर्छ। त्यसलाई एस्ट्रोलोजी भनिन्छ अहिले अङ्ग्रेजी भाषामा। यसरी एस्ट्रोनोमी र एस्ट्रोलोजी अर्थात् सिद्धान्त ज्योतिष र फलित ज्योतिष दुईटा चाहिँ के हो त भन्दा यसको मुख्य शाखाहरू हुन्। त्यसै गरी यसलाई सिद्धान्त, संहिता र होरा भनेर पनि हामीले विभाजन गर्न सक्छौँ। जस्तो सिद्धान्त भनेको मैले सुरुमै भनिहालेँ, यो के हो त भन्दाखेरि ग्रहहरूको गतिस्थितिको अध्ययन गर्ने। त्यसै गरी संहिता भनेको आकाशीय ग्रहपिण्डहरूको गतिस्थितिको आधारमा विश्वपरक, क्षेत्रपरक अथवा राष्ट्रपरक फलादेश गर्ने, अर्थात् आकाशमा कस्ता किसिमका घटनाहरू घट्छन्, कतै धूमकेतु देखिएको छ कि अथवा ग्रहपिण्डहरू तारापिण्डहरूमा चाहिँ कुनै किसिमको विकृतिहरू देखिएको छ कि, जुन त्यो प्राकृत अवस्थामा परिवर्तन भयो भनेदेखि त्यसको प्रभाव पर्छ र त्यसको प्रभावको अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिन्छ भन्दाखेरि संहिता शास्त्र भनिन्छ। त्यसै गरी अर्को हुन्छ होराशास्त्र। होराशास्त्रको आधारमा चाहिँ जस्तो मानवहरूको जन्म समयको आधारमा, जन्म समयमा भएको लग्न र ग्रह स्थितिको आधारमा त्यसको फलादेश गरिन्छ। त्यसको जीवन कस्तो किसिमको हुन्छ, त्यसको जीवनमा कस्ता सुख दुःखहरू आइलाग्छन्, सफलता असफलताका कुराहरू कस्तो हुन्छ, त्यसको भाग्य कस्तो हुन्छ, त्यसको चाहिँ नि जीवन अनुकूल भएर बित्छ कि प्रतिकूल भएर बित्छ कि सङ्घर्ष भएर बित्छ कि, त्यो सबै कुराहरू चाहिँ होराशास्त्रमा निर्धारण गरिन्छ। यसरी सिद्धान्त, संहिता र होरा भनेर तिनवटा भागमा विभाजन गरिएको छ। र अब त्यसैलाई सिद्धान्तलाई पनि हामीले यसमा यो विधागत कुरा गर्नु पर्यो भनेदेखि चाहिँ सिद्धान्तलाई पनि करण ग्रन्थमा पनि विभाजन गर्न सकिन्छ। तन्त्र र करण भनेर भनिएको छ। सिद्धान्त भन्नाले सृष्ट्यादि कुराहरू, सृष्ट्यादिबाट गणना गरेका ग्रन्थहरूलाई सिद्धान्त ग्रन्थ भनिन्छ। त्यसै गरी युगादिबाट गणना गरिएका ग्रन्थहरूलाई जुन तन्त्र ग्रन्थ भनेर भनिन्छ। तन्त्र भनेको गणितको अर्को नाम हो। त्यसै गरी कुनै निश्चित सम्वतमा गणना गरेर त्यसमा एउटा सारणी जस्तो निर्माण गरेर जुन यो भगणहरू सबै जुन चक्रहरू पुरा भएको अवस्थालाई आधारमा आएर अनि त्यसबाट चाहिँ क्षेपक गर्ने, अर्थात् त्यहाँभन्दा पछाडि आएको कुरालाई चाहिँ गणना गरेर आएका कुराहरूलाई त्यतिखेरको त्यो ग्रहको स्थितिमा चाहिँ जोडेर अथवा त्यसमा चाहिँ नि योग वियोग आदिको माध्यमबाट निकालिने त्यस्तो किसिमको ग्रन्थलाई चाहिँ करण ग्रन्थ भनिन्छ। यसरी सिद्धान्त ज्योतिषको पनि तिनवटा भाग हुन्छ। त्यसै गरी यो हाम्रो जुन होराशास्त्रलाई पनि दुई भागमा विभाजन गरिएको छ। एउटा होराशास्त्रम जातकम ताजिकम छ भनेर भनिएको छ। अर्थात् होराशास्त्र एउटा जातक शास्त्र भयो जसबाट चाहिँ व्यक्तिको जन्म समयको आधारमा त्यसको जीवन पर्यन्तको फलादेश गरिन्छ भनेदेखि अर्को ताजिक शास्त्र भनेको चाहिँ के हो त भन्दाखेरि त्यसको वर्ष दिनभरिको अर्थात् जीवनभरिको फलादेश गर्नलाई ज्योतिषीहरूलाई पनि अलिकति गाह्रो हुन्छ। उसको आयु कति वर्ष हुन्छ, 60, 70, 80, 90, 100 अथवा हाम्रो मुख्य आयु त 100 वर्ष हो। किन भन्दाखेरि वेदले पनि 100 वर्षै हाम्रो कामना गरिएको छ। तक्चक्षुर देवहितं पुरस्तात् शुक्रमुच्छरत पश्येम शरदशतं जीवेम शरदशतं शृणुयाम शरदशतं, यस्तो किसिमको वेदको वाक्य छ, वाणी छ। त्यस कारणले गर्दाखेरि मानवको आयु कति हो त भन्दाखेरि 100 वर्ष हो। तर हामीले त्यसलाई सदाचारी बनेर अर्थात् अनुकूलमय जीवन बितायौँ भनेदेखि आयुर्दाय बढाउन पनि सकिन्छ। यदि आफ्नो त्यसमा व्यवस्था गरियो भनेदेखि आयुर्दाय घट्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि मानिसको जीवन कति हुन्छ भन्ने कुरा त त्यो फरक फरक हुनसक्छ। अर्को कुरा फेरि ज्योतिषमा आयुर्दाय गणना गर्ने जुन क्रमहरू पनि छ त्यसले पनि विभिन्न आधारमा गणना गर्दाखेरि हरेक व्यक्तिको आयुको समय, आयुर्दायको समय चाहिँ भिन्न भिन्न हुन्छ। कोही थोरै बाँच्छन्, कोही धेरै बाँच्छन्, त्यसमा प्रारब्धका कुराहरू पनि जोडिएको छ। त्यसो हुँदाखेरि अब त्यो जीवनभरिको फलादेश, जीवनभरिको उसको सुख दुःख भाग्यहरू हेर्नलाई चाहिँ अलिकति गाह्रो हुने र लामो समयमा जुन पर्ने प्रभाव कस्तो किसिमको हुन्छ भनेर भन्नको लागि चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले फेरि ज्योतिषका आचार्यहरूले के गरे त भन्दाखेरि यो ताजिक शास्त्रको विकास गरे, जसबाट एक वर्षको भित्रको चाहिँ फलादेश गरिन्छ। एक वर्षभित्रमा त्यो सम्बन्धित व्यक्तिको राम्रो अथवा नराम्रो समयहरू कुन कुन हुन्छ, अनुकूल समय कुन छ, प्रतिकूल समय कुन छ भन्ने यसरी चाहिँ थाहा पाएर त्यसबाट सचेत भएर आफ्नो कर्ममय जीवनमा अगाडि बढ्न सकिन्छ भन्ने भएको हुनाले त्यो शास्त्रको प्रादुर्भाव भएको हो। यो त्यस कारणले गर्दाखेरि यो हाम्रो होराशास्त्रलाई मुख्य रूपमा दुईटा भागमा जातक शास्त्र र ताजिक शास्त्रमा चाहिँ विभाजन गर्न सकिन्छ। र यसरी अब यसका ज्योतिषको 64 अङ्ग भनेर भनिएको छ। किन भन्दाखेरि यसलाई अरू अरू विभिन्न उसमा नि गर्न सकिन्छ। इतिहासकारहरूले पनि त्यसै गरी शकुन शास्त्रलाई छुट्टै, जुन केरलमा चलेको केरल विद्यालाई छुट्टै, त्यसै गरी अरू मुहूर्त शास्त्रहरू भए र अरू अरू विभिन्न किसिमका जुन शाखाहरू छन् त्यसलाई छुट्टै छुट्टै रूपमा हेऱ्यो भनेदेखि चाहिँ 64वटा ज्योतिषका शाखाहरू हुन्छन् र ती सबै शाखाहरूलाई मुख्य रूपमा यही तिनवटामा जुन सिद्धान्त, संहिता र होरामा विभाजन गर्न सकिन्छ। यो तिनवटालाई पनि दुईवटा भनेको यो संहिता र होरा भनेको चाहिँ यो फलादेशको पक्ष भयो, त्यसकारण यसलाई फलित ज्योतिष र त्यसको आधार जुन गणना ग्रहहरूको स्थिति पत्ता लगाउने शास्त्रलाई चाहिँ सिद्धान्त ज्योतिष भनेर मुख्य रूपमा चाहिँ हामीले यसरी दुईवटा भागमा गर्न सक्छौँ। यो अब यो किन आवश्यक छ भन्दाखेरि हामीले हाम्रो जीवन र मृत्यु चाहिँ सँगसँगै जोडिरहेको हुन्छ। कुनै विद्वानले भनेका छन् कि मानिस जन्मनुभन्दा पहिले नै मृत्युमा हस्ताक्षर गरेर आएको हुन्छ र गीतामा पनि त्यही भनेको छ, जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य छ। किन भन्दाखेरि जो जन्मिन्छ त्यो अवश्य पनि मर्छ र फेरि त्यो मृत्यु भएको व्यक्ति पनि आफ्नो वासना अनुसार फेरि पुनर्जन्म पनि ग्रहण गर्छ भन्ने हाम्रो सनातन मान्यता हो। हाम्रो हिन्दू दर्शनले त्यो कुरा बताएको छ र हाम्रो पूर्वीय ज्योतिषले त्यो कुरालाई पनि मानेको छ। अलिकति यहाँ हाम्रो के फरक छ भन्दाखेरि यद्यपि ज्योतिष भनेको भौतिक शास्त्र हो, यो भौतिक शास्त्र भएको हुनाले यसमा अध्यात्मको कुरा चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरामा अलिकति जिज्ञासा पनि हुन्छ। तर पाश्चात्य ज्योतिष चाहिँ विशुद्ध भौतिक शास्त्रको रूपमा विकसित भएको देखिन्छ र हाम्रो जुन पौरस्त्य क्षेत्रमा भएको जुन ज्योतिष छ, पूर्वीय ज्योतिष, यो चाहिँ नि यसमा चाहिँ अध्यात्मका कुराहरूलाई पनि सँगसँगै मिसाएर गएको हुनाले कतिपय आचार्यहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि जस्तो अरू दर्शनका विषयहरू जस्तै अरू विधाहरू जस्तै ज्योतिष शास्त्रलाई पनि स्थान दिनुभएको छ। जस्तो अरू शास्त्रहरूको अध्ययनबाट मुक्ति पर्यन्तको फल प्राप्ति हुन्छ भनिएको छ। जुन हाम्रो दर्शन अनुसार, सनातन दर्शन अनुसार चारवटा पुरुषार्थ मानिएको छ। पुरुषार्थ चतुष्टय भनिन्छ, धर्म, अर्थ, काम र मोक्ष। हाम्रो लक्ष्य हुन्छ जीवनको। किन भन्दाखेरि धर्म प्राप्ति गर्ने, अनि त्यहाँबाट अर्थ प्राप्ति गर्ने, धर्मपूर्वक धार्मिक क्रियाकलापबाट धर्ममय जीवन व्यतीत गरेर अर्थहरू सङ्कलन गर्ने र त्यसलाई विभिन्न किसिमका जुन विषयहरूको पूर्तिको लागि चाहिँ प्रयोग गर्ने, यसरी धर्म, अर्थ र काम हुन्छ। अर्को कुरा मोक्ष, यो चौथो पुरुषार्थ हो। यो पुरुषार्थ, चौथो पुरुषार्थ पनि ज्योतिष विद्याको अध्ययनबाट पनि हुन्छ भन्ने कुराहरू कतिपय आचार्यहरूले गर्नुभएको छ र कतिपयले चाहिँ यसलाई ज्योतिष शास्त्रलाई मोक्ष पर्यन्त चाहिँ फल दिन सक्दैन, तर यसले कीर्ति चाहिँ प्रदान गर्छ भनेर भन्नुभएको छ। जस्तो भास्कराचार्यले पनि आफ्नो सिद्धान्त शिरोमणिमा के भन्नुभयो त भन्दाखेरि धर्मार्थ कामान लभते यशश्च, अर्थात् धर्म, अर्थ र कामका साथसाथै कीर्ति पनि प्राप्त गर्छ भनेर मोक्षको स्थानमा चाहिँ उहाँले त्यसरी राख्नुभएको छ। र अरू कतिपय आचार्यहरूले त्यो यश कीर्तिका साथसाथै मोक्ष पनि प्राप्त गर्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति मिश्रित रूपमा भौतिक शास्त्र हुँदाहुँदै पनि अलिकति मिलाएर गरिएको छ, अर्थात् यो अध्यात्मलाई पनि राखेको हुनाले हाम्रो यो जुन निकट भविष्यमै यो सञ्चालन हुन लागेको मेरो अध्यात्म टेलिभिजन जुन छ यसले पनि समेट्न सकिने विषय विधा पनि भयो यो अरू विधाहरू जस्तै। र यसरी जुन यो छ हाम्रो ज्योतिष शास्त्र छ, यसमा चाहिँ किन अहिले आवश्यक छ, किन चाहिँ यो मान्छेहरूको जुन जिज्ञासा हुन्छ भन्दाखेरि यो विषय कस्तो हो भन्दाखेरि मुख्य रूपमा चाहिँ फलित ज्योतिषमा मान्छेको जिज्ञासा बढी देखिन्छ। आकाशमा जुनसुकै घटनाहरू हुन्, यो अनन्तमय आकाश छ, आकाशको यता पत्ता लगाउनलाई हामीले सक्दैनौँ, यो मानिसले सक्ने विषय पनि होइन। तैपनि त्यहाँ विभिन्न किसिमका घटनाहरू जेसुकै घटोस् त्यसमा हामीले देखेका कुराहरूमा अलिकति सामान्य जिज्ञासा जाग्ला, त्यसमा खासै फरक परेन, ठुलो कुरो भएन। तर नदेखेका पनि कतिपय घटनाहरू घटिरहेका हुन्छन्, त्यस कारणले गर्दाखेरि त्यो हाम्रो चासोको विषय पनि हुँदैन। तर त्यस्तो किसिमका घटनाहरूबाट हाम्रो जीवनमा के प्रभाव पर्छ र अथवा हामी बसेको पृथ्वीमा के प्रभाव पर्छ, यो चाहिँ नि जनजिज्ञासाको विषय हुन्छ। त्यस कारणले गर्दाखेरि पनि सिद्धान्त ज्योतिषभन्दा पनि अझ फलित ज्योतिषलाई चाहिँ यो जनताले अत्यन्त नजिकको रूपमा हेरिरहेको हुन्छ, सामान्य मानिसहरूले पनि अनुभूत गरिरहेको हुन्छ। त्यसलाई चाहे जानेर होस् चाहे नजानेर होस्, यसरी चाहिँ हाम्रो यो ज्योतिष विषयको चाहिँ सर्वव्यापकता सिद्ध हुन्छ हाम्रा जुन प्राचीन विधाहरूमा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
यो ज्योतिषका विधाहरूबाट अब कसरी चाहिँ हाम्रो यो अरू विधामा जोड्न सकिन्छ भनेर हाम्रो एउटा जिज्ञासा हुनसक्छ। यो ज्योतिषको विधा कस्तो हो भन्दाखेरि विभिन्न विषयसँग चाहिँ यसको अन्योन्याश्रित सम्बन्ध हुन्छ। जस्तो धर्मशास्त्र र ज्योतिषको सम्बन्ध, तन्त्रशास्त्र र ज्योतिषको सम्बन्ध, त्यसै गरी हाम्रो समाजशास्त्र र ज्योतिषको सम्बन्ध, मनोविज्ञान र ज्योतिषको सम्बन्ध, यसबाट पनि हामीले यो कुराहरूलाई विचार गर्न सक्छौँ, यसलाई अनुभूत गर्न सक्छौँ। किन त भन्दाखेरि यो ज्योतिषशास्त्रको उत्पत्ति नै के को लागि भएको त भन्दाखेरि जुन अब यो वैदिक याग अनुष्ठानहरू सही समयमा हुन्, त्यसो भएपछि मात्रै त्यो उद्देश्य पूर्ति हुन्छ भन्ने मान्यता छ। र त्यो सही समय पत्ता लगाउने शास्त्र कुन हो त भन्दाखेरि यो ज्योतिषशास्त्र हो। यो समय राम्रो, यो समय नराम्रो भनेर थाहा पाउनुको लागि चाहिँ ज्योतिषशास्त्रको शरण पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तो उपयुक्त समयमा गरिएको दान, जुन तीर्थ व्रतहरू अथवा तपस्याहरू, अनुष्ठानहरू, जपहरू चाहिँ फलीभूत हुन्छन्। अनुपयुक्त समयमा गरेका कुराहरू त्यति फलीभूत हुँदैनन्। त्यस कारणले गर्दा उपयुक्त समय कुन हो, अनुपयुक्त समय कुन हो भन्ने थाहा पाउनको लागि चाहिँ ज्योतिषशास्त्रको अध्ययन गर्नुपर्छ। र ज्योतिषशास्त्रको विशेष गरी मुहूर्तशास्त्रले त्यो कुरालाई द्योतन गरिएको छ। र यद्यपि जस्तो जङ्गलमा बसेका अथवा तपस्याबाट आफ्नो जीवनको चरम लक्ष्य मोक्ष प्राप्त गर्न थालेका मान्छेहरू हुन्छन्, तैपनि तिनीहरूले ज्योतिषको गतिस्थितिको बारेमा चाहिँ जिज्ञासा राख्छन् भनेर भनिएको छ। किन भन्दाखेरि उनीहरूलाई पनि त्यसको सही समय थाहा पाउनु पर्यो। कस्तो समयमा गरेका अनुष्ठानहरू चाहिँ नि जुन मोक्ष पर्यन्त फल प्राप्तिको लागि चाहिँ सिद्ध हुन सक्छन् भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि वनम समाश्रिता एपि निर्ममा निष्परिग्रहा अपि ते परिपृच्छन्ति ज्योतिषम गतिकोविदम भनेर भनिएको छ। अर्थात् जङ्गलमा गएर बसिएका र जुन अनासक्त भावले आफ्नो जीवनयापन गरिरहेका व्यक्तिहरूले पनि ज्योतिषशास्त्रको शरण पर्छन् भनेदेखि हामी त एउटा सामान्य मनुष्यहरूको स्वभाव भनेको त्यो के हुन्छ त भन्दाखेरि विभिन्न प्रपञ्चमा घुमिरहेका हुन्छ। हामी यो विषय मनुष्यहरूको अर्थात् विषय वासनाले युक्त भएका, विषय भनेको के हो त भन्दाखेरि कामना हो। हाम्रा विभिन्न कामनाहरू हुन्छन्, हाम्रा ती कामनाहरू पूर्ति गर्नको लागि नै हामी विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छौँ, जीवनमा दौडधुप गरिरहेका हुन्छौँ र त्यस्ता किसिमका ती हाम्रा जुन उद्देश्यहरू छन् त्यो पूर्ति हुन्छ कि हुँदैन, कस्तो बेलामा सुरु गऱ्यो भने पूर्ति हुन्छ, कस्तो बेलामा सुरु गऱ्यो भने चाहिँ त्यसमा अल्झनहरू आइलाग्छन्, अवरोधहरू आइलाग्छन् र कस्तो बेलामा सुरु गऱ्यो भनेदेखि चाहिँ त्यो सिद्ध हुनै सक्दैन भन्ने कुरा चाहिँ ज्योतिषशास्त्रले पहिले नै पत्ता लगाइन्छ। त्यस कारणले गर्दाखेरि हामीले जुनसुकै कामहरू शुभ काम होस् अथवा अरू किसिमका आफ्ना उद्देश्य अनुकूलका कामहरू हुन्, ती कामहरू सुरु गर्नुभन्दा अगाडि असल किसिमको जुन ज्योतिष विद्याको ज्ञान भएको विद्वानलाई, ज्योतिर्विदलाई हामीले भेटेर सल्लाह लियौँ भनेदेखि त्यसबाट हाम्रो कर्म सिद्ध हुन्छ र त्यो परिपाटी पनि छ हाम्रो एउटा कुरा। अर्को कुरा चाहिँ विशेष गरी वेदको उद्देश्य के हो त भन्दाखेरि यो लोकलाई धर्मपथमा लैजानु। वेदाः यज्ञार्थमभिप्रवृत्ता, त्यो धर्मपथमा लानको लागि चाहिँ के हुन्छ भन्दाखेरि यज्ञ अनुष्ठानहरू गरिन्छन्, इज्याध्ययन दानानि जुन पूजाहरू गरिन्छ, अध्ययन स्वाध्यायनका कुराहरू हुन्छन् अनि दान आदिका कुराहरू हुन्छन्, तिनीहरू नै के हो त भन्दाखेरि धर्मपथमा लैजाने बाटोहरू हो। र वेदाः यज्ञार्थमभिप्रवृत्ता, त्यो वेदको उद्देश्य चाहिँ यज्ञहरू अनुष्ठानहरू सम्पन्न गर्ने भएको हुनाले त्यो अनुष्ठानहरू चाहिँ कहिले गर्दाखेरि सिद्ध हुन्छन्, कहिले गर्दाखेरि चाहिँ के अरे अफल निष्फल हुन्छन् भन्ने कुरा ज्योतिषशास्त्रले सिद्ध गर्छ। त्यस कारणले गर्दाखेरि पनि यो ज्योतिषशास्त्रलाई चाहिँ वेदाङ्ग भनिएको छ। अर्थात् किन यसलाई वेदाङ्ग वेदको अङ्ग मानियो त भन्दाखेरि त्यो वेदको उद्देश्य पूर्ति गराउनको लागि सहयोग गर्ने शास्त्र भएको हुनाले यसलाई चाहिँ वेदाङ्ग भनिएको हो। र त्यसै गरी धर्मशास्त्रले हाम्रो मानव जीवनका जुन हाम्रो सनातन पद्धति अनुसारका विभिन्न संस्कारहरू अनि त्यहाँबाट विभिन्न किसिमका धार्मिक अनुष्ठानहरू र हाम्रो वर्षभरि समय समयमा पर्ने किसिमका जुन नित्य नैमित्तिक कर्महरू छन्, त्यसै गरी जुन विभिन्न कामना राखेर गरिने काम्य कर्महरू छन्, त्यो ती सबैहरू सिद्ध गर्नको लागि चाहिँ धर्मशास्त्रले के गर्छ भन्दाखेरि निश्चित आदेश गरेको छ। अर्थात् यस्तो बेलामा गर्नुहुन्छ, यस्तो बेलामा गर्नु हुँदैन भनेर विधिनिषेधका कुराहरू गरेको छ। भनेदेखि त्यसको मार्गदर्शन गराउने, त्यसको विषयवस्तु पहिलाउने शास्त्र पनि यो ज्योतिषशास्त्र भएको हुनाले धर्मशास्त्र र ज्योतिषशास्त्रको अभिन्न सम्बन्ध सिद्ध हुन्छ। जस्तो हाम्रो नङ र मासुको सम्बन्ध हुन्छ, नङलाई र मासुलाई छुट्याइदियो भने के हुन्छ त भन्दाखेरि अत्यन्तै गाह्रो हुन्छ। त्यसै गरी धर्मशास्त्र र ज्योतिषशास्त्रलाई छुट्याइदियो भने पनि हाम्रो यो संस्कार संस्कृतिहरूमा ठुलो बाधा आउँछ। त्यसै गरी तन्त्रशास्त्र छ, तन्त्रशास्त्रमा पनि यो ज्योतिष अत्यन्त मिश्रित भएर बसेको छ। किन त भन्दाखेरि तन्त्रशास्त्रमा पनि कतिपय तन्त्र ज्योतिषका कुराहरू हुन्छन्, अनुष्ठान सिद्ध गराउने कुराहरू हुन्छन् र त्यसमा पनि फलादेशका विभिन्न पाटाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि यो तन्त्रशास्त्रमा पनि ज्योतिषको सम्बन्ध छ। त्यसै गरी यो अहिलेको आधुनिक विधामा भन्ने हो भने समाजशास्त्र जुन छ, समाजशास्त्रमा पनि हाम्रो ज्योतिषको प्रत्यक्ष सम्बन्ध छ। किन भन्दाखेरि हामी जुन समाजमा जन्मिएका छौँ, जुन संस्कारमा हुर्केका छौँ, त्यसले गर्दाखेरि हामी स्वतः त्यो ज्योतिषको पछि लाग्छौँ। जस्तो जतिसुकै त्यो अनिच्छुक जस्तो राखोस् अथवा जिज्ञासा छैन भन्ने किसिमको कुरा गर्ने व्यक्ति पनि कुनै न कुनै रूपले ज्योतिषीको शरणमा परेको हुन्छ। जीवनमा उसलाई केही न केही जिज्ञासा हुन्छ। अब अथवा सामान्य अलिकति राम्रो किसिमको अवस्था आएको बेलामा, अनुकूल समयमा अथवा अत्यन्त नराम्रो समय आएको बेलामा, प्रतिकूल समयमा पनि उसले त्यो सम्झिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो समाजशास्त्रसँग हामीले यसलाई मिसाउन सक्छौँ। हाम्रो समाज नै त्यस्तो किसिमको छ र हामी त्यसमा जानी नजानी विश्वास गरिरहेकै हुन्छौँ। जस्तो अहिले हामीले यसो हेर्ने हो भने पनि हाम्रा विभिन्न किसिमका सञ्चार माध्यमहरू छन्, टेलिभिजन छ, त्यस पछाडि पत्रिकाहरू छन्, रेडियो एफएमहरू छन्, तिनीहरूमा पनि ज्योतिषको कार्यक्रमहरू हरेकले कुनै न कुनै रूपमा समेटिरहेको हुन्छ। किन त भन्दाखेरि यो समाजसँग जोडिएको विषय भएको हुनाले नै त्यो समेटिएको हो। अब त्यसमा जो समाजसँग जोडिनको लागि त्यो एउटा उपयुक्त माध्यम पनि हो भन्ने सबैको ठहर छ। अनि जस्तोसुकै रूपले पनि त्यसलाई हाम्रो अवलम्बन पनि गरिरहेका हुन्छौँ।
हामीले जस्तो राशिफलहरूका कुराहरू भए, गोचर फलका कुराहरू भए, दशाफलका कुराहरू भए, त्यसलाई हामीले कुनै न कुनै रूपमा जिज्ञासाको दृष्टिले हेरिरहेका हुन्छौँ, त्यसलाई हामी प्रयोग गर्छौँ, चाहे त्यो मिलोस् अथवा नमिलोस्, त्यसमा अलिकति जिज्ञासा चाहिँ हुन्छ नै। अब एउटा यसमा अलिकति समस्या पनि छ अहिलेको समयमा, किन भन्दाखेरि यो अनाधिकारीहरू अर्थात् जसले राम्रोसँग शास्त्रको अध्ययन गरेको छैन त्यसले चाहिँ त्यस सम्बन्धी काम गरिदिने भएको हुनाले त्यसले समाजमा अलिकति केही बाधा पनि गरेको छ। नजाने किसिमको नजानिकन चाहिँ शास्त्रसम्मत सल्लाह नदिने, नजानेको हुनाले त्यसले गर्दाखेरि यो कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा जस्तो पनि भएको छ। किनभनेदेखि उसले शास्त्रै जानेको छैन, उसले पेसागत रूपमा मात्रै हेऱ्यो। हाम्रो पहिला ऋषिमुनिहरू के थियो त भन्दाखेरि लोक कल्याणको लागि आफ्नो विद्याको उपयोग गर्थे, कसरी अरूको हित हुन्छ भनेर आफ्नो जुन साधनाको प्रयोग गर्थे, त्यस कारणले गर्दाखेरि उनीहरू सफल थिए। अहिले हामी त खालि पेसाको लागि मात्रै मरिमेट्छौँ, पेसाको लागि मात्रै दौडिन्छौँ, जीवनयापनसँग हाम्रो विषय जोडिएको छ। त्यस कारणले गर्दाखेरि कहाँबाट फाइदा हुन्छ, कहाँबाट आम्दानी हुन्छ, यस्तो विषय मात्रै हेर्ने भएको हुनाले यो अलिकति दुरुपयोग पनि भएको छ। यो अहिले समाजमा अलिकति त्यो पनि समस्या छ र हामीले त्यसलाई पनि विचार गर्नुपर्छ र शास्त्रको सदुपयोग गर्नुपर्छ। विद्याको दुरुपयोग गर्यो भनेदेखि त्यो कुनै न कुनै समयमा गएर त्यसले हामीलाई हानि गराउँछ। त्यस कारणले गर्दा समाजमा यी सबै कुराहरू विचार गर्नुपर्छ। यो सबैलाई हामीले विचार गर्दाखेरि समाजशास्त्र र ज्योतिषशास्त्रको यसरी सम्बन्ध छ। अब अर्को कुरा जस्तो अर्को आधुनिक विधा मनोविज्ञान, मनोविज्ञानसँग पनि यसको प्रत्यक्ष सम्बन्ध देख्छु। किन भन्दाखेरि जस्तो मनको विभिन्न किसिमको मनको तहहरू हुन्छ, मान्छेलाई कुनै कुनै समस्या परेको हुन्छ जीवनमा, अनि त्यसो उसले विभिन्न किसिमका विचारहरू उसले चाहिँ नि भित्र सोचिरहेको हुन्छ र त्यसलाई कुन रूपमा प्रयोग गर्ने भन्ने कुरा उसको चिन्ता हुन्छ। र त्यस कारणले गर्दाखेरि यो ज्योतिषशास्त्रले पनि के त भन्दाखेरि यो विभिन्न ग्रहको स्थितिको आधारमा, जस्तो चन्द्रमाको आधारमा चाहिँ मनको अध्ययन गर्छ, चन्द्रमाको स्थिति कस्तो छ त्यो मानिसको मनोविज्ञान त्यसबाट हेरिन्छ। त्यसै गरी सूर्यको स्थिति कस्तो छ, सूर्यको आधारमा उसको आत्मबलको बारेमा विचार गरिन्छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यो मनोविज्ञानसँग पनि सम्बन्ध छ। अनि अर्को कुरा जस्तो हामीले ज्योतिषीहरूलाई भेट्ने, जसले ज्योतिषको पेसा गरेको हुन्छ त्यो बाटोमा भेट्ने भनेको अहिलेको समयमा चाहिँ विशुद्ध हाम्रो कुनै न कुनै उद्देश्य हुन्छ। एउटा जस्तो अब कुनै विदेश यात्रासँग सम्बन्धित कुरा हुन्छ, कुनै विद्याको अध्ययनसँग सम्बन्धित हुन्छ, कुनै व्यापार व्यवसायको सफलता असफलतासँग सम्बन्धित विषय हुनसक्छ, कुनै पद प्रतिष्ठाको प्राप्ति अप्राप्तिको विषय हुनसक्छ, अथवा जुन विवाह, जीवनसाथी अथवा हाम्रो जुन त्योभन्दा उत्तर जीवनको भाग्यको बारेमा हुनसक्छ। कुनै न कुनै विषय लिएर गएको हुनाले उसले चाहिँ एउटा एउटा चिन्तन गरिरहेको हुन्छ र ज्योतिषीले त्यहाँ उसको जुन जन्मकालीन कुण्डलीको स्थितिको आधारमा चाहिँ फलादेश गर्छ र उसको चाहिँ अवस्था हेरेर, उसको मोहडा हेरेर पनि कतिपय कुराहरू भन्ने भएको हुनाले यो मनोविज्ञानसँग पनि प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने शास्त्र हो। र यसरी यो हाम्रो प्राचीन ज्योतिष शास्त्रको आधुनिक विषयसँग पनि सम्बन्ध हुनुको कारण के हो त भन्दाखेरि यो समाज सापेक्ष विषय भएको हुनाले। मैले सुरुमा पनि भने जस्तो हाम्रो प्राच्य विधाहरूमध्ये यो ज्योतिष शास्त्र जस्तै योग अनि आयुर्वेद पनि के हो त भन्दाखेरि समाज सापेक्ष विषयहरू हुन्। त्यस कारणले गर्दाखेरि यो जहिले पनि जीवन्त रहिरहेका छन्। जस्तो योगले के गर्छ त भन्दाखेरि हाम्रो स्वस्थ जीवनयापन गर्नुको लागि सहयोग गर्छ। जस्तो स्वस्थ जीवनयापन गर्नु दुईवटा कुरा हुन्छ हाम्रो स्वस्थसँग जोडिएको, एउटा चाहिँ शरीर स्वस्थ हुनु पर्यो अनि त्यहाँबाट मन स्वस्थ हुनु पर्यो। जस्तो शरीर स्वस्थ भएन भनेदेखि अस्वस्थ शरीरमा स्वस्थ मनको वास हुँदैन, अनि मन स्वस्थ भएन भने जीवनमा कुनै पनि कुराहरू सिद्ध उसले प्राप्ति गर्न सक्दैन। मनको दुर्बलताले गर्दाखेरि उसलाई त्यो बाधा पुर्याउँछ। त्यस कारणले गर्दा योगले त्यो विषयहरू सिकाउने भएको हुनाले योग पनि समाज सापेक्ष विषय हो। आयुर्वेद पनि के हो त भन्दाखेरि हाम्रो जीवन पद्धति, हामीले स्वस्थ जीवनयापन गर्नुको लागि र विभिन्न किसिमका रोगहरूको निदान गर्नुको लागि आयुर्वेदको ठुलो महत्त्व हुन्छ। आयुर्वेदले त अझ के भन्छ त भन्दाखेरि यस्य देशस्य यो जन्तु तज्जम तस्यौ सदमितम, अर्थात् जुन व्यक्ति जुन ठाउँमा उत्पत्ति भएको छ, जसको जुन ठाउँमा जन्म भएको छ त्यही ठाउँमा त्यसको चाहिँ के अरे रोगहरू पनि उत्पत्ति हुन्छ र रोगको निदानको औषधिहरू पनि त्यही ठाउँमा हुन्छ भन्ने हाम्रो आयुर्वेदिक सिद्धान्त छ। त्यस कारणले गर्दाखेरि आयुर्वेद सफल भएको थियो। अहिले त के भयो त भन्दाखेरि हाम्रो उपचार पद्धतिहरूमा पनि अलिकति विकराल समस्या छ। हाम्रो अब जस्तो नेपालमा पढेका छौँ, नेपालमा जन्मिएका छौँ, अनि त्यहाँबाट नेपालका बिरामीहरू हुन्छन्, विदेशमा गएर विभिन्न किसिमका के अरे जुन सिद्धान्तहरू पढेर आउँछौँ, अनि त्यहाँबाट त्यहाँको हावापानी, त्यहाँको माटो अनुसारको शिक्षा पढेर आउँछौँ, त्यसको प्रयोग फेरि हामीले नेपालमा गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई सही तरिकाले हामीले त्यसको समाधान गर्न सकिरहेका छैनौँ। आधुनिक चिकित्सा शास्त्रको जुन समस्या भनेको यही हो।
मेरो विचारमा त के हो त भन्दा हाम्रो जस्तो अलिकति कम विकसित देशमा अझ यो बढी समस्या छ। जस्तो सबैको अध्ययन, सबैको डिग्री हासिल गर्न यहाँ सम्भव छैन, बाहिर गएर पढ्नु परिहाल्यो। तर बाहिर पढ्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँको अनुकूलको शिक्षा दिइन्छ, त्यहाँको हावापानी, त्यहाँको माटोसँगको शिक्षा दिने भएको हुनाले यहाँ आएर त्यसको प्रयोग गर्दाखेरि अलिकति कठिनाइ भइरहेको छ। तर हाम्रो आयुर्वेदले चाहिँ त्यसो भन्दैन। आयुर्वेदले त जुन ठाउँमा छ त्यही ठाउँमा प्रयोग गर्नुपर्छ, त्यसको जुन समस्या पनि समाधान पनि त्यही ठाउँमा हुन्छ भन्ने कुरा आयुर्वेदले भनेको छ। त्यस कारणले पनि आयुर्वेद पनि हाम्रो के हो त भन्दा समाज सापेक्ष विषय बनेको छ। यसरी योग, आयुर्वेद, ज्योतिष चाहिँ नि यो प्रत्यक्ष जनसापेक्ष, जनतासँग सम्बन्धित राख्ने विषयहरू पनि हुन् भन्ने कुरा मलाई लाग्छ। र त्यस पछाडि जुन हाम्रा अरू संस्कृत वाङ्मयका, प्राच्य वाङ्मयका विभिन्न किसिमका विधाहरू छन्, जुन हाम्रो वैदिक साहित्यको एउटा ठुलो इतिहास छ, त्यसै गरी पौराणिक साहित्यको छ, दर्शन साहित्य छ, दर्शनका कुराहरू छन्, अनि त्यहाँबाट गएर अरू अरू विधाहरू पनि छन्। तिनीहरू सबै हाम्रो के छ भन्दाखेरि जीवन सापेक्ष छन्। ऋषिमुनिहरूले त्यो चिन्तन गरेर हाम्रो जीवनलाई कसरी सुखमय बनाउने, कसरी हाम्रो परम लक्ष्यलाई प्राप्ति गर्ने भन्ने सन्दर्भमा यी विधाहरूको उत्पत्ति गराएको हो, यी विधाहरूको विकास भएको हो। तर अहिले त के भन्दाखेरि हामीले यो सबै कुरालाई छोडेर गयौँ। अब हामीले नयाँ नयाँ कुराहरू जुन प्रविधिको पछि लाग्न थालेको हुनाले आफ्नोलाई चाहिँ बिर्सिँदै गयौँ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो अलिकति समस्या आइरहेको छ। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो राष्ट्रियता कुनसँग जोडिएको छ? हाम्रो यो सबै कुराहरू के छ त भन्दाखेरि हाम्रो विशेष गरी यो भारतवर्ष यति उपयुक्त ठाउँ छ, यो पुण्यभूमि हो। यसमा चाहिँ हाम्रै विधाहरू पर्याप्त थिए, हाम्रै विद्याहरू पर्याप्त थिए, तर यसको प्रायोगिक पक्षलाई हामीले ध्यान दिन सकेनौँ। त्यो कुरा हो। त्यो प्रायोगिक पक्षलाई ध्यान दिन नसकेको हुनाले अहिले हामी पश्चिमाहरूको अनुसरण गर्नु परेको छ। र त्यस कारणले गर्दाखेरि हाम्रो आफूसँग भइभइकन पनि त्यो कस्तुरीले बिना खोजेको जस्तो जुन आफैसँग छ त्यही कुरालाई खोज्नु पर्ने अवस्था भइरहेको छ। र अब यदि हामी सबैको प्रयास भयो भनेदेखि त्यसबाट हामी मुक्त हुन सक्छौँ भन्ने कुरा मलाई लाग्छ। अलिकति यो ज्योतिषशास्त्रबाट गर्ने फलादेश पक्षको बारेमा अलिकति कुरा गरौँ। जस्तो ज्योतिषशास्त्रले मानव जीवनको सुख दुःखको बारेमा, लाभ अलाभको बारेमा, अर्थात् उसको अनुकूल र प्रतिकूलताको बारेमा प्रकाश पार्छ भन्ने कुरा त हामीले सुरुमा पनि गऱ्यौँ। कसरी गर्छ भन्ने सन्दर्भमा चाहिँ त्यसका विभिन्न पद्धतिहरू छन्। जस्तो फलादेश गर्नको लागि दशाफल पद्धति छ, त्यसै गरी गोचरफल पद्धति छ, त्यसै गरी योग पद्धति छ, अनि त्यसै गरी जुन हाम्रो उसको आधारमा गरिने सामुद्रिक शास्त्रको आधारमा गर्ने फलादेश पद्धति छ। ताजिक पद्धतिको बारेमा मैले सुरुमा पनि कुरा गरेँ। ताजिक पद्धतिले चाहिँ अलिकति छोटो समयको बारेमा लाई आधार मानेर फलादेश गर्छ र जस्तो केही पनि जानकारी नभएको, जन्म समय आदि केही पनि थाहा नभएको, जस्तो हाम्रा कतिपय त्यस्ता किसिमका ठाउँहरू छन्, अझै पनि त्यस्ता दुर्गम ठाउँहरू छन्। पहिला पहिला त के हुन्थ्यो भन्दाखेरि हाम्रो साथमा घडी हुँदैन थियो कतिपयको ठाउँमा, अनि त्यहाँबाट कति बजे जन्मिएको भन्ने कुरा पनि थाहा हुँदैन थियो, अन्दाजको भरमा सबै चलेको हुन्थ्यो। त्यसकारण तिनीहरूको खास सही समय थाहा नपाउने हुनाले लग्न ग्रहस्थितिको आधारमा फलादेश गर्दाखेरि अलिकति अपूर्ण पनि हुन्थ्यो। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ जस्तो यो सामुद्रिक शास्त्रबाट गर्ने फलादेश पनि त्यो वरदान सिद्ध हुन्छ। सामुद्रिक शास्त्र भनेको चाहिँ शरीरमा भएका अङ्गहरूको चिन्ह लक्षणका आधारमा, अर्थात् शिरदेखि पाउसम्म जुन हाम्रा विभिन्न अङ्गहरू हुन्छन् मानव जीवन, मानव शरीरका, ती अङ्गहरूको चिन्हहरूको आधारमा फलादेश गरिन्छ। त्यो सामुद्रिक शास्त्र हो। त्यो सामुद्रिक शास्त्र किन भन्ने त भन्दाखेरि त्यो समुद्रले पत्ता लगाएको त्यो नजिरको आधारमा, अर्थात् त्यसका विभिन्न इतिहासहरू छन्, त्यसका विभिन्न पक्षहरू छन्। जस्तो समुद्रमा गएर शेषशय्यामा सुतेका भगवान् विष्णुको अङ्ग लक्षणहरू हेरेर चाहिँ समुद्रले लेखेको भन्ने पनि कुरा पाइन्छ, अथवा अरू कुनै एउटा समुद्र नाम गरेको ऋषिले लेखेको भन्ने कुराहरू पाइन्छ। जेसुकै होस्, त्यसले के गर्छ त भन्दाखेरि हाम्रो अङ्ग लक्षणको आधारमा फलादेश गर्छ। त्यो अलिकति लोकमा प्रचलित पनि छ। अब अहिले अलिकति हामीले यसो विचार गर्ने हो भनेदेखि यो ज्योतिष भन्ने बित्तिकै, ज्योतिष पढेको भन्ने बित्तिकै हामी पनि जुन विद्यार्थीकालमा के गर्छ त भन्दाखेरि यसो हात तेर्स्याइदिन्थ्यो मान्छेले, किन भन्दाखेरि ल मेरो पनि भविष्य हेर्नुहोस् भनेर यस्तो किसिमको जिज्ञासा राख्थे। त्यस कारणले गर्दाखेरि जस्तो हस्तरेखाको आधारमा गर्ने फलादेश भयो, भालरेखा अथवा निधारमा भएका रेखाहरूको आधारमा गर्ने फलादेश भयो, आँखाको लक्षणको आधारमा गर्ने फलादेश, जस्तो मुखको लक्षणको आधारमा गर्ने फलादेश, अनि त्यहाँबाट चर्म लक्षणको आधारमा गर्ने फलादेश, अनि यो जुन चर्ममा भएका विभिन्न चिन्हहरू, कोठीहरू, त्यसै गरी अरू काल विशेष प्रतिपादित चिन्हहरूको आधारमा, त्यसै गरी जुन अरू अरू चिन्हहरूको आधारमा गर्ने फलादेश, यो पनि अत्यन्त बढी प्रसिद्ध छ। त्यसै गरी अब योग पद्धति छ।
योग दशा पद्धति छ, यिनीहरू झन् अत्यन्त महत्त्वपूर्ण छन्। हाम्रो नीतिमा के भनिएको छ त भन्दाखेरि रङ्कम करोति राजानम राजानम रङ्कमेव च निर्धनम धनिनम, अर्थात् राजालाई रङ्क पनि बनाइदिन्छ अनि रङ्क फकिरलाई फेरि राजा पनि बनाइन्छ। हामीले अहिले यसो विचार गऱ्यौँ भने संसारमा त्यस्ता घटनाहरू छन्। हाम्रै देशमा पनि अलिकति यो राजनीतिक परिवर्तन भएको हुनाले त्यस्तै त्यस्तै किसिमको स्थिति पनि छ। यो सबै के हो त भन्दाखेरि मान्छेको भाग्य के हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यो भाग्यको पहिचान चाहिँ ज्योतिष शास्त्रले गराउँछ। जस्तो एउटा हाम्रो के अरे उपनिषद भनाइ पनि छ, ग्रहाराज्यम प्रयच्छन्ति ग्रहाराज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं स चराचरम। अर्थात् ग्रहले राज्य पनि दिन सक्छ, प्राप्त भएको राज्यलाई हरण पनि गर्न सक्छ भनिन्छ। र त्यस्ता दृष्टान्तहरू छन्। हामीले यसो विचार गर्ने हो भने कतिपय महाजनहरू अत्यन्त गरिब भएर सडक छाप भएका पनि छन्, अनि जुन सामान्य एउटा सडकमै जन्मेको सडक बालक भोलि गएर चाहिँ एउटा ठुलो उद्योगपति, एउटा प्रतिष्ठित, एउटा हाम्रो आर्थिक रूपले सम्पन्न व्यक्ति पनि बन्न सकेको छ। हो, त्यो कुराहरू चाहिँ कसले पत्ता लगाउँछ त भन्दाखेरि ज्योतिष शास्त्रको आधारमा पत्ता लाग्छ। ज्योतिषको जुन फलादेश पक्ष छ, योग पक्ष छ, कस्तो योगमा जन्म भएको छ उसको, ऊ जन्मिँदाखेरि जन्मकुण्डलीमा ग्रहको स्थितिहरू कस्तो छ, ती कुराहरूबाट उसको भविष्य निर्धारण गर्ने भएको हुनाले यो सबैको लोकोपयोगी र जिज्ञासा भएको विषय पनि मानिएको हो। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि ठुला कामहरू गर्नु पऱ्यो भने त्यसको सफलता असफलता के हुन्छ भन्ने कुरा पहिले यसो विचार गरेर गऱ्यौँ भनेदेखि त्यसले हामीलाई अलिकति सन्तोष पनि मिल्छ। ठुलो लगानी गर्दाखेरि त्यो विचार पनि गर्न सकिन्छ र यो हाम्रो एउटा परिपाटी पनि छ। अब अर्को कुरा जुन छ, यो ज्योतिषको हाम्रो फलादेश पक्षको साथसाथै धार्मिकसँग पनि जोडिएको छ। मैले सुरुमै पनि निवेदन गरेँ, धर्मशास्त्र र ज्योतिषशास्त्रको ठुलो एउटा महत्त्व छ भनेर, जुन नङ र मासुको जस्तो सम्बन्ध छ भनेर मैले सुरुमै भनिसकेको छु। तर त्यसमा के पनि छ त भन्दाखेरि हामीले विभिन्न किसिमका यो जुन मुहूर्तहरूमा विभिन्न किसिमका समयमा चाहिँ ज्योतिष फलहरू सुन्ने प्रचलन छ। जस्तो एउटा संवत्सर फलकै कुरा गरौँ, मास फलकै कुरा गरौँ, जस्तो नयाँ वर्ष भइसकेपछि चाहिँ सबैलाई एउटा जिज्ञासा हुन्छ, अब आउने वर्ष कस्तो हुन्छ, यो हाम्रो देशको लागि कस्तो हुन्छ, समग्र विश्वको लागि कस्तो हुन्छ र अनि आफ्नो जीवनमा त्यो वर्ष कस्तो हुन्छ भन्ने कुरा यी विभिन्न किसिमका तहका आफ्नो आफ्नो सोचअनुसार, आफ्नो क्षमता अनुसारका जिज्ञासाहरू हुन्छन् र ती सबैको प्रतिपादन पनि के गरेको छ त यस ज्योतिषशास्त्रमा गरिएको छ। जस्तो संवत्सर नयाँ वर्ष लाग्यो, जस्तो हाम्रो भर्खरै मात्र अहिले विक्रम सम्वत अनुसार 2075 को सुरु भएको छ र 2075 साल कस्तो हुन्छ, यो लामो कालखण्डदेखि दशकौँदेखि चाहिँ एउटा जुन व्यवधान बाधा विरोधमा अल्मलिरहेको हाम्रो देशको स्थिति कस्तो हुन्छ भन्ने कुरामा सबैको जिज्ञासा छ। त्यस कारणले गर्दाखेरि अब यो नयाँ वर्ष आउन थाल्यो भनेदेखि सबै यो हाम्रा जुन सञ्चार माध्यमहरू हुन्छन् त्यहाँ भएका जुन आफ्नो एउटा कार्यक्रम छ, सान्दर्भिक कार्यक्रमहरू, त्यसबाट पनि त्यसलाई अलिकति विश्लेषण गर्ने, ज्योतिषीहरूलाई बोलाएर त्यसको बारेमा चाहिँ समीक्षा गर्ने कुराहरू पनि छन्। किन त भन्दाखेरि हामीले जुन सुखको कल्पना गरेका छौँ, जुन हाम्रो समग्र देशको उन्नतिको, अर्थात् देशको उन्नति भयो भने हाम्रो पनि उन्नति हुन्छ भन्ने हामी सबैलाई लाग्छ, त्यो स्वाभाविक पनि हो र त्यसको कल्पना गरेका छौँ। त्यो हाम्रो कल्पना पुग्छै पुग्दैन भन्ने जिज्ञासा सबैमा हुन्छ। त्यसअनुसार चाहिँ हामीले त्यो फलादेशहरू हेर्ने वर्षफलको आधारमा गर्छौँ। जस्तो यस वर्षमा चाहिँ अब ग्रह परिस्थिति कसरी गठन भएको छ, जस्तो राजा ग्रह कुन भएको छ, मन्त्री ग्रह कुन भएको छ, अनि यस वर्षका अरू अरू जुन शुक्र बृहस्पतिका उदयास्तका कुराहरू के के छन्, अनि मास फल कस्तो किसिमको छ, कुन कुन महिनामा चाहिँ कुन कुन किसिमको सङ्क्रान्तिको प्रवेश कसरी भएको छ र त्यसले हाम्रो जीवनमा कस्तो किसिमको प्रभाव पर्छ भन्ने कुराहरूको पनि विश्लेषण गर्न सकिन्छ। त्यसै गरी हाम्रो जीवनसँग जोडिएका जुन विभिन्न किसिमका हाम्रो व्यवहारहरू छन्, जुन विभिन्न व्यवहार छन्, अर्थात् यो सामानका जुन उपभोग्य वस्तुहरूको चाहिँ जुन मूल्य वृद्धिका कुराहरू छन्, मूल्य ह्रासका कुराहरू छन्, हो ती कुराहरू चाहिँ कस्तो हुन्छन् भन्ने कुरा पनि हाम्रो यो ज्योतिष शास्त्रमा चाहिँ व्याख्या गरिएको हुन्छ। जुन यसको चाहिँ नि यो संवत्सर जुन फलहरू भन्ने संहिता शास्त्रमा चाहिँ विशेष गरी यसको व्याख्या गरिएको हुन्छ र त्यसको अध्ययन गरेर त्यसलाई हामीले मानेर यदि अगाडि बढ्यौँ भनेदेखि हाम्रा सबै लक्ष्यहरू पुरा हुन्छन्। र विशेष गरी एउटा कुरा के छ भन्दाखेरि हाम्रो पूर्वीय ज्योतिषमा चाहिँ जस्तो ज्योतिषीको लक्षण बताइएको छ, अनि असल किसिमका ज्योतिषीहरूलाई अथवा योग्य ज्योतिषीहरूलाई राज्यले भरण पोषण गरेर राख्नुपर्ने पनि भनिएको छ। किन त भन्दाखेरि वराहमिहिरले आफ्नो वेद संहितामा त्यो कुरा स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। जस्तो राज्यले वेदशाला बनाएर योग्य ज्योतिषहरू चार दिशामा अवलोकन गर्नको लागि चारजना ज्योतिष, अनि तिनीहरूको मुख्य एकजना गरी कम्तीमा पनि 5 जना ज्योतिषीहरूलाई चाहिँ त्यो आकाश अवलोकन गर्नको लागि, खगोलको अध्ययन गर्नको लागि चाहिँ नियुक्त गरेर राख्नुपर्छ भन्ने कुरा लेख्नुभएको छ। र त्यो परम्परा थियो पनि, राज ज्योतिषी राख्ने परम्परा थियो र अहिले पनि अब हाम्रै देशमा पनि अझै पनि राज ज्योतिषीहरू त हुनुहुन्छ, यद्यपि हाम्रो व्यवस्था अनुसार चाहिँ अर्कै अवस्था भएको भए पनि। र उहाँहरूको कर्तव्य के हुन्छ त भन्दाखेरि अथवा ती ज्योतिषीहरूले राज्यमा जुन घट्न सक्ने शुभाशुभ घटनाहरूको सङ्केत कस्तो छ, त्यसबाट बच्नको लागि उपचारको पद्धतिहरू के के छन्, जस्तो समस्या मात्र होइन समाधान पनि छ हाम्रो शास्त्रमा। र त्यो समस्या पहिलाइसकेपछि त्यो समाधानको लागि चाहिँ उचित सल्लाह दिएर सम्बन्धित निकायबाट त्यसको शान्ति कर्महरू गरियो भनेदेखि त्यसबाट बच्न सकिन्छ भन्ने कुराहरू पनि छ। र हामीले पनि कतिपय अवस्थामा त केही कामहरू त्यस्तो गरेको पनि छौँ र त्यो गरिएको देखिन्छ पनि। जस्तो प्रकृतिमा भएको विकृति जसलाई उत्पात भनिन्छ, उत्पातहरू भएको खण्डमा चाहिँ कस्ता किसिमका शान्ति कर्महरू गर्नुपर्छ भन्ने कुरा हाम्रो ज्योतिषशास्त्रमा बताइएको छ। र त्यसका विधिहरूको बारेमा जुन हाम्रो कर्मकाण्डमा धर्मशास्त्रहरूमा निर्देश गरिएको हुन्छ भनेदेखि चाहिँ त्यसको शान्ति कहिले गर्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी गरियो भनेदेखि त्यो सम्भव हुन्छ भन्ने कुरा ज्योतिषशास्त्रमा बताइएको छ। जस्तो हाम्रो जुन अब मूर्तिमा हुने विकृतिहरू भए, अरू अरू किसिमका वस्तुहरूमा हुने विकृतिहरू भए, आकाशमा देखिने धूमकेतुका दर्शनहरू भए, जुन आकाशीय पिण्डहरूमा देखिने विकृतिहरू भए, हो त्यसको राम्रोसँग अध्ययन गरेर अनुसन्धान गरेर त्यसमा कुन दिशाबाट देखिएको छ, कुन ठाउँमा चाहिँ बढी देखिएको छ र त्यसको प्रभाव क्षेत्र कति हो, त्यसको चाहिँ अशुभ फल कति ठाउँमा पर्छ, कसलाई पर्छ भन्ने कुरा चाहिँ पहिचान गरेर अनि त्यसको शान्ति गर्ने, त्यसको निवारण गर्ने कुराहरू पनि बताइएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो ज्योतिषशास्त्रको एउटा ठुलो महिमा छ, ठुलो महत्त्व छ, हामीलाई बचाउन सक्छ यसले। जस्तो उपचारका विधिहरू पनि बताइएको हुनाले भोलि भावी अशुभ सङ्केतहरूलाई अलिकति कम गर्ने अथवा त्यसलाई पुरै निवारण गर्ने विधिहरू पनि बताइएको हुनाले यो एउटा हाम्रो वरदान सिद्ध हो ज्योतिषशास्त्र भनेको। र यसलाई हामीले अब कुन रूपमा बुझेका छौँ र अहिले हामी त्यसलाई कसरी प्रयोग गरिरहेका छौँ त्यसमा मात्रै भर पर्छ। हाम्रा ऋषिमुनिहरूले त्यसको लामो चिन्तन गर्नुभएको छ, एउटा लामो उहाँहरूको अध्ययन अनुसन्धानबाट प्राप्त भएको चिज हामीलाई छोडेर जानुभएको छ र त्यसको जगेर्ना गर्नु, त्यसको उपयोग गरेर हाम्रो जुन एउटा लोकलाई सुखी तुल्याउनु हामी जस्ता विज्ञजनको कर्तव्य पनि हो र त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। अहिलेसम्म त्यसको लागि कति प्रयासहरू भएका छन् र बाँकी कामको लागि चाहिँ त्यो प्रयास पनि गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र विशेष गरी हाम्रो निकट भविष्यमा प्रसारण हुन थालेको मेरो अध्यात्म टेलिभिजन छ, यसले यो कुराहरूलाई पनि फोकस गर्ने गरी यो कुराहरूलाई पनि अलिकति उजागर गर्ने किसिमका कार्यक्रमहरू पनि बनाउँदै जाओस् र जुन विज्ञजनहरूको सुझाव, विज्ञजनहरूको जुन अनुसन्धान अथवा साधनाको उपयोग समाजलाई गर्नको लागि एउटा यो टेलिभिजन माध्यम बन्नोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हस्त, धन्यवाद।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। नयाँ ठिमी 01 66 37 878। सूर्य विनायक 01 66 14 509। दुवाकोट 01 50 90 977।
एभिएन केबुल भक्तपुर दत्तात्रय 01 66 13 613, 98 41 40 42 29।
बोडे 98 18 85 62 11। सिद्धिपुर 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40।
9801228041। Koteshwor 9841403415, 9861204001, 9813610728, 9803898733। Dhapakhel 9841380030, 9860465839। TV link Sitapaila Kathmandu 01 4289 557, 01 4038 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 9801085216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 9801180984। Naya Baneshwar 01 44 96 434। Anamnagar 9841595684। Pepsi Cola 01 49 91 818। Koteshwor 9841404727। Bhaktapur 01 66 19 619। Sahyogi cable 9841122701। Dhading Deurali 9841838434। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 9861452324। Kapan 9841036575, 01 48 23 234। Pasikot 9851060636। Jorpati 01 49 11 098, 9841 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 9841269853। Maiju Bahal 9841244467। Maitidevi 01 44 13 068, 9810 12 86 13। Sinamangal पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 9861641810, 9841275404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723। Baita network Birgunj 9802773398। Harpatganj 9807266021। Garuda 9807139929। Chapur 9862215991। Judibela 9812275817। Barathwa 9807891919। Aman cable Harivan Sarlahi 9819619715। Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
बिनेट झ्यालबास 98010 66932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
नुवाकोट 010 4120 68।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 9849644864।
मिर्चैया 033 5500 20। गोलबजार 9807719157। कर्जन्हा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2399 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाड।
9847।
125064।
Patharkot,
9857029231।
Bhelai,
9847052323, 9816461387।
Khopaha,
9857028796, 9847082698।
Kushma,
9847022743, 9847133905।
Imiliya,
9857033469।
Ghanchaura,
9847468924।
Buddi,
9847164053, 9847329478।
Gajera,
076550365, 9857050361।
जय बुद्ध केबल सेवा,
076560567, 9847320861, 9847276753। Krishnanagar cable प्राली 9857055909, Shivgarhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी,
044550565, 9825856500।
रतुमाई केबल नेटवर्क प्राली लालगढ धनुषा,
9864144080, 9864144081।
पिपल्स केबल नेटवर्क प्राली लालबन्दी सर्लाही,
044501013।
सङ्कटा केबल नेटवर्क प्राली ढल्केबर धनुषा,
9844464526, 9844464527, 9844464528।
श्री ओम केबल नेटवर्क प्राली भिमान सिन्धुली,
047410033।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली,
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा,
9814886355, 9844240445।
विश्वकर्मा cable mobile,
9801619550, 9804804733।
Janak Nandini cable Janakpur,
9819855444, 9801615444।
Jyoti Tinkoria Chowk,
9812172400।
Siddhartha cable Chora Koilpur,
9807802950।
Praveen cable Harbara,
9814882890।
Hukum cable Ekrahi,
9804881753।
Manoj cable Dubehi Gobrahi.
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Mechi Spacelink cable TV network,
9801400144, 023 542142, 023 542165।
Mechi Spacelink cable TV network Goldha branch,
9801413617।
Kankai cable network Surunga,
9801413660, 023 550779।
Kankai cable network Khudunabari,
9801413673।
Kankai cable network Danabari,
9801413613।
Kankai cable network Dangibari,
9801413633, 9816072771।
Kankai cable network Saranmati,
9801413611।
Chandragadhi cable network Chandragadhi,
023455466।
You Buddha cable network Prithvinagar,
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal,
027 540474, 9801413666।
Fikkal cable TV network Pashupatinagar,
027 550218, 9801413675।
Mangalbare cable TV network Mangalbare,
027 400146, 9801413619।
Mangalbare cable TV network Nepaltar,
9801458273।
Harivan media network Harivan,
046 530635, 9801413644।
Harivan media network Nawalpur,
046 570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।